So hello, good morning and namaste everyone. Welcome back to Shivansh family vlog and म चाहिँ एकदम भिजिबल नभइकन अनभिजिबल भन्छन् होइन, अदृश्य भएर बसिरहेको छु। So this is me your DS 10 years Sabi Rimal with another new vlog. So यतिखेर चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ त?
मेरो
सो हामी जाँदैछौँ मर्खु। अचानक एकदमै प्लान बनिहाल्यो होइन। सो उठेर मुखसुख नधोइकन हिँडिहाल्यौँ। त्यही भएर मैले आफूले चाहिँ आफूलाई यसो भिडियोमा आउन पनि चाहिनँ होइन। सो देख्न सक्नुहुन्छ यहाँ छोरोले मेरो यहाँ के के गर्दैछ, ब्याग मेरो साथमा छ। यो कुन ठाउँ हो भनेर म कुन ठाउँ हो छोरो यो?
यो ए तोरा बाटो
यो सिमेन्ट रोडको यो वनकाली मन्दिरको साइडमा, हेटौँडा पनि हो।
तोरा पनि हो।
सो हामी जाँदैछौँ। सो शिवांश से हेलो।
हजुर, हेलो।
शिवांशको निन्द्रा पनि पुगेको छैन, निन्द्रामै शिवांशलाई बोकेर हिँडेको। सो मैले के के बोक्ने, ब्याग बोक्ने, शिवांशलाई बोक्ने, म आफूलाई पनि बोक्ने होइन छोरो। अहिले यो भीमफेदीमा आइसक्यो साथीहरू। सो भीमफेदीमा यहाँ एउटा खाजा नास्ता पसलमा चाहिँ हामी छिरेर यहाँ छोरो समोसा खाँदैछ अनि यो चाहिँ फुलौरा चना म खाँदैछु होइन। सो भोक लाग्यो, खाजा खाएँ। अनि हाम्रो घिमिरे सर चिया खाँदै हुनुहुन्छ, म चाहिँ खाँदिनँ। मलाई चाहिँ बाइकमा पनि भमिटिङवाला फिल भयो, सो मैले चिया लिइनँ। सो खाजा खायौँ, अब हामी जान्छौँ। Okay, let's go. So यो चाहिँ के अरे चिसापानी गढी आइपुग्यौँ हामी। Now we are here in Chisapani Gadhi. Shivansh ए यसो गर, हो र कहाँ छ? ओ ल हजुर,
नेपाली
आजभन्दा 5-6 वर्ष अगाडिसम्म पनि यहाँ महिलाहरू जाँदैन थियो।
अहिले चाहिँ भइसक्यो।
अहिले चाहिँ अब त्यो
मैले त्यो एकजना न्यौपानेको भ्लगमा नि हेरेको थिएँ। ओके साथीहरू, हामी चाहिँ यहाँ हेर्नु हेटौँडामा अत्याधिक गर्मी भएर सबैजना चाहिँ गलेका जस्ता भएर हामी चिसो खोज्दै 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 चिसोको खोजीमा यहाँ मर्खु आएको। मर्खुमा त झन् ऊ हेटौँडामा भन्दा ऊ के अरे प्रचण्ड गर्मी रहेछ। के गर्ने हो, हेरियो यहाँ एउटा बिरालो रहेछ, त्यही बिरालोसँग गफ भयो एकछिन। यही सुक्खा मरुभूमि जस्तो देखिएको यो पुरै यहाँ पोखरी थिए, ती सुकेका रहेछन्, त्यो देखियो। अब चाहिँ हामी लाग्दैछौँ, कहाँ जान्छौँ भन्ने पनि थाहा छैन, सबैजना गमक्क परिसकेका छन्।
बिरालोलाई म लिएर आउँछु ल,
हेर यसको नाक हेर्नु,
म बिरालोलाई ल्याउँछु ल। ल्याउनु कति क्युट छ।
त्यो क्युट बिरालो जहाँ पनि पाइन्छ। गर्मीले यता एलर्जी भएको छ, घाँटी हावा चाहिँ छ है, हावा चाहिँ मान्नुपर्छ। खोइ सानो। ओके बाई बाई मर्खु,
बाई
बाई बाई बिरालो। म्याउ म्याउ
यता आइसु,
म्याउ म्याउ, आइज आइज, यहाँ आइज, यहाँ आइज, कम कम कम।
यता आइसु।
म्याउ म्याउ। अल्छी लगाएर लगाएर त्यो मुख गरेको छोडिदेऊ। हामी चाहिँ यतिखेर आइसकेका छौँ मकवानपुर जिल्लाको यो वज्रबाराहीमा रहेको वज्रबाराही मन्दिरमा। So let's visit and let's explore Vajrabarahi.
यसको एउटा छुट्टै के किंवदन्ती छ भन्दै हुनुहुन्थ्यो घिमिरे सरले।
किंवदन्ती होइन, इतिहासमा जोडिएको हो।
इतिहासमै जोडिएको अरे। हामीले लोकसेवामा पनि पढ्ने गरे होइन, मलाई पनि ट्याक्कै याद आएन है के हो भन्ने कुरो। अब त्यहाँ गएर हेरौँ कहीँ केही लेखेको छ भने थाहा हुन्छ। पानी सानी खोला सोला झर्ना नि छ है क्या हो? नआत्तिकन हिँड न, आत्तिनु पर्ने जरुरत छैन।
ए बेबी, कस्तो बाँध्नु भएन होइन, फेरि बाँध्नु भयो, सजिलो लागेन।
बाँध्न पर्ने भयो। हिँड, कस्तो राम्रो डेन्जर पुल रहेछ। हिँड हिँड, कुन ठाउँमा आएको रे हामी? छोरो त कामिरहेछ दार्जिलिङ आए जस्तो। अस्ति नै दार्जिलिङ जाँदा नि खुट्टा पनि हेर ल, बी केयरफुल ल। बाबा बाबा बोकिसक्यो त।
कति घामेको।
सो ठ्याक्कै सिमभन्ज्याङ नआइपुग्दै 2 मिनटको अघि चाहिँ हाम्रो यहाँ एभरेस्ट पोनोमा रिजोर्ट रहेछ होइन, हामी त्यहाँ जाँदैछौँ। हेर्नु न यहाँ जङ्गलको उस बिचबाट बाइक पार्किङ समेत रहन्छ, कति टाढा रहेछ त, जङ्गलको बिचबाट जाँदैछौँ होइन। सो जाँदैछौँ, रमाइलो लाग्यो मलाई चाहिँ। यो अलिकति यस्तै ठाउँमा आउनु खोजेको होइन, यस्तै ठाउँ भेटेको। यहाँ अब हाम्रो घिमिरे सर डराउनु भयो, यस्तो रिजोर्टमा जान थालेछ, धेरै महँगो लिने हो कि भनेर डराउँदै हुनुहुन्छ। सो डराउनु हुँदैन भनेर हामी गयौँ। जित के आगे के अरे डर के आगे जिते भन्दै। सो let's go, हेरौँ, एक्सप्लोर गरौँ कस्तो रहेछ एभरेस्ट पोनोमा।
कता हाल्यो
यहाँ पनि यति राम्रो रिसोर्ट रहेछ, उता अगाडि होला, उता जङ्गलको बिच।
उहाँ पुग्ने हो नि,
सिधै जानुहोस् न नि। हजुर चिप्लो तुना हेर न तुना। आजको भिडियोमा मैले आफूलाई देखाउँदै देखाइनँ, किनभने घरबाट हिँड्ने बेलादेखि नै मुख पनि नधोइकन दौडेर हिँडेको हो। That's why. ए अलिकति होइन।
नि है क्या।
ओके।
आउनु आउँदा थाकिँदो पो रहेछ। डह्रो। है, ठाउँ खोज्नु।
सो फाइनली साथीहरू दिनको झन्डै 3 बजिसक्यो। यतिखेर चाहिँ हाम्रो अब लन्च हुँदैछ होइन। यो रिजोर्टमा आएर अब हामी खाँदैछौँ। खासै मलाई त खान मन नै छैन। So let's start. Okay, so लन्चको पनि गरिसकेँ। सो फ्रेस भएर म चाहिँ एकछिन यहाँ रिजोर्ट वरिपरि यसो भ्यू हेर्नलाई आएको होइन। सो यो हेर्नु न डेन्जर भर्याङ रहेछ। यो डेन्जर भर्याङबाट चढ्दै म माथि जाँदैछु। यहाँबाट जस्ट ब्युटिफुल भ्यू हेरौँ होइन, जस्ट वाउवाला भ्यू हेरौँ। Okay, look at there, wow, मैले खोजेको यही भ्यू हो। नाइस। यसैको लागि म दुःख गरेर यो डेन्जर भर्याङ चढेर माथि आएको। सो हेर्नु होला हजुरहरू पनि हेर्नुहोस्, इन्जोय गर्नुहोस् होइन। ओके,
कुन जेन्डर भयो?
जङ्गलको बिचमा रिजोर्ट छ, राम्रो छ।
सो आजको दिन चाहिँ हामीले एकदमै लेट खाना खायौँ है। झन्डै दिनको 3 बजे खाना खाएको। सो भोक खासै लागेको थिएन र बेलुकाको डिनर पनि लेट भयो। बाहिर यति जाडो छ, निस्किन सकिँदैन। सो हामीले चाहिँ यहीँ रुममै अर्डर गऱ्यौँ रोटी। अनि छोरो सुतिरहेछ, निदाइरहेछ। अब शिवांश नउठेसम्म चाहिँ अब स्टार्ट गर्नु पनि भएन। शिवांश उठ्छ, त्यसपछि आमा छोरा सँगसँगै रोटी तरकारी खानुपर्छ। So thank you for watching us. Bye, good night.